नमस्कार दर्शकबिनहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सहकार्य मिडिया। सहकार्य मिडियाको साथमा छु म अमित न्यौपाने र यति बेला देश ठुलो राजनीतिक परिवर्तनको अवस्थामा छ। नेकपा नेपालको अहिले सरकार भएको पार्टी नेकपा पार्टीको चाहिँ विवाद यति बेला उग्र देखिएको थियो र त्यो विवाद मिलिसकेको छ। यस विषयमा हामीसँग केही यो के हो र के का लागि गरिएको थियो र देशको समग्र राजनीतिक परिवर्तन र राजनीतिक अवस्थाको विषयमा केही कुराकानी गर्नका लागि काभ्रे जिल्ला पूर्व अखिलका नेता समीप त्रिपाठीजी तथा अहिले वर्तमान अवस्थाका राजनीतिक विश्लेषक हामीसँग हुनुहुन्छ। अब उहाँसँग कुरा गरौँ।
नमस्ते, धन्यवाद अमितजी।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी बित्छ दैनिकी?
यतिखेर हामी विश्व मानव जाति नै अझ हामी पनि कोरोनासँग चाहिँ हामी लडिराखेका छौँ। यो कोरोनाको चाहिँ कुनै पनि औषधि उपचार होइन केही पनि नभएकोले चाहिँ यो अब लकडाउनलाई नै पूर्ण रूपले पालना गर्ने, सोसल डिस्टेन्स बस्ने होइन, अनि आफ्नै सचेत हुने नै यसको औषधि भएको हुनाले गर्दाखेरि म लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गरेर म यतिखेर घरमै बसिराखेको छु। अब पत्र पत्रिका पढ्नको निमित्त पनि पत्र पत्रिका पनि चाहिँ उपलब्ध नहुने भएको हुँदा मोबाइलबाट टिभीबाट नै न्युजहरू हेर्ने बस्ने र कोरोनाको चाहिँ अपडेट कहाँ के भइराखेको छ त्यही अपडेट लिने बस्ने यही नै गरिराखेको छु यतिखेर।
वर्तमान राजनीतिक अवस्थाको विषयमा केही बताइदिनुहोस् न।
समग्र देश नै एउटा रोगसँग लडिरहेको अवस्था छ। यसमा चाहिँ नेपाल सरकारले एकदम सुझबुझका साथ समयमै यो सबै नाकाहरू बन्द गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्ने गरेर एकदम बुद्धि विवेक पुर्याएको छ, त्यसै कारणले गर्दाखेरि नेपालमा अन्य देशहरूमा जस्तो चाहिँ धेरै महामारी फैलिन पाएको छैन। यदि नेपाल सरकारले सही टाइममा सही निर्णय गर्न नसकेको भए आज त्यो चाइनामा चाहिँ हिजो जस्तो भयो, जस्तै अमेरिकामा चाहिँ रोगको महामारी फैलिरहेछ, उता अस्ट्रेलियामा विभिन्न देशहरूमा जसरी महामारी फैलिराखेको छ, रोगले चाहिँ एकदम महामारीको रूप लिइरहेको छ। नेपालमा पनि नेपाल सरकारले सही टाइममा सही निर्णय लिन नसकेको भए त्यही अवस्था आउन सक्थ्यो, त्यो भएर नेपाल सरकारले सही डिसिसन लिएको छ। नेपाल सरकारले सही निर्णय गरेकै कारणले गर्दाखेरि आज देशभित्र पनि लकडाउन गरेकै कारणले गर्दाखेरि धेरै रोगहरू फैलिन पाएको छैन र नेपाल सरकारले चाहिँ अनेक अन्य सुरक्षाको हिसाबले पनि नेपाली जनतालाई टेस्ट गर्नेदेखि लिएर सबै कुरामा नेपाल सरकार तत्परताको साथ लागिरहेको छ। हुनसक्छ लाग्दा लाग्दै पनि केही कुराहरूको केही कमजोरी भएको हुनसक्छ। यसमा हामीले धेरै कमजोरीको बाटो ल्याउने भन्दा पनि राम्रा बाटोहरू पनि कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ। नेपाल सरकारले यतिखेर चाहिँ जुन नेकपाले चाहिँ जुन नेतृत्व गरिराखेको छ यो एकदम सही ढङ्गले गरिराखेको छ र केही कुराहरू चाहिँ नेकपाभित्र पनि अहिले सरसल्लाह भइरहेछ, सरकारभित्र पनि सरसल्लाह भइरहेछ, अझ यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने भन्ने विषयमा। त्यो भएकोले धेरै नराम्रै गर्यो भन्ने के भन्दा पनि धेरै उत्पादै राम्रो गर्यो भन्ने पनि छैन। सरकारले जे गरिरहेको छ ठिकै गरिरहेको छ जस्तो लाग्छ मलाई।
वर्तमान अवस्थामा देश र संसार नै राजनीतिमा आकर्षित भएको देखिन्छ र यो राजनीति चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यो हाम्रो आम जनतालाई बुझाइदिनुहोस् न।
वास्तवमा राजनीति भनेको चाहिँ यो राज्य व्यवस्थालाई नै चलाउने एउटा नीति बनाउने ठाउँ हो, नीति निर्माण गर्ने एउटा निकाय हो। हेर्नुहोस्, यो राजनीति राम्रो भयो भने, राम्रोसँग चल्यो भने देशले फड्को मार्छ, यो समाजले फड्को मार्छ, हरेक हिसाबले चाहिँ सबल र सक्षम बनाइन्छ। राजनीति भनेको देशलाई कसरी चलाउने र नीति निर्माण बनाउने निकाय नै त्यो नै राजनीति हो। हेर्नुहोस्, तपाईँको राजनीति राम्रो भएन भने अर्थनीति चाहिँ राम्रो हुँदैन होइन, हरेक हिसाबले हरेक कुरालाई चाहिँ असर गर्छ। त्यो भएर राजनीति भनेको यो राज्य व्यवस्था सञ्चालन गर्ने नीति नै राजनीति हो।
नेपालको राजनीतिक अवस्थाको विषयमा चित्रण गर्ने हो भने 1903 सालमा सुरु भएको राणा शासनकालदेखि यता अहिलेसम्ममा राजनीतिक परिवर्तनका कारण केही विकास कम भएको भन्ने आम जनताको बुझाइ छ नि, के भन्नुहुन्छ यसलाई?
यसमा तपाईँलाई मैले विस्तृत रूपमा भन्न चाहन्छु। विकास निर्माणको काम जस्तै जनताले भन्ने गर्छन् विकास निर्माणको काम भएन, केही भएन, त्यो गलत हो। हेर्नुहोस्, केही भएको छ। तपाईँको हिजो चाहिँ जाने राणा शासन थियो होइन, चाहिँ हामी बोल्न पाउने थिएनौँ, पढ्न पाउने थिएनौँ, हाम्रो व्यक्तिगत स्वतन्त्रता भन्ने कुरा केही पनि थिएन। उनीहरूले जे भन्थे हामी त्यो मात्रै गर्न सक्थ्यौँ। हाम्रो आफ्नो इच्छाले होइन, के गर्न चाहिँ पाउने थिएनौँ। जनताका छोराछोरीले पढ्न पाउने थिएनन्, लेख्न पाउने थिएनन्। जसरी तपाईँ हामी आज यसरी सँगै बसेर बोलिरहेका थियौँ, यसरी बोल्न सक्ने अवस्था थिएन। लामो समय चाहिँ यो व्यवस्था परिवर्तनको निमित्त गयो, राणा शासनको अन्त्य भयो, होइन, बहुदल आयो। बहुदल आइसके पछाडि पनि तपाईँको हेर्नुहोस् देशमा चाहिँ विकास निर्माणको कार्य कसरी अगाडि बढ्ने भन्ने कुरा, देशको चाहिँ नेतृत्व गरेको राजनीतिक पार्टी पनि सही छ कि छैन, कुन राजनीतिक पार्टीले चाहिँ यो देशको नेतृत्व गरिराखेको छ, कुन विचार बोकेको चाहिँ राजनीतिक दलले चाहिँ यो राष्ट्रको नेतृत्व गरिराखेको छ, त्यो कुराले पनि भर पर्छ। तपाईँको पञ्चायती व्यवस्थाको अन्त्य त भयो, राजनीतिक दलहरू खोल्न त पाइयो, तर यो मुलुकमा लामो समयसम्म नेपाली काङ्ग्रेसले एकलौटी ढङ्गले सरकार चलाइराख्यो, एकलौटी ढङ्गले चाहिँ सरकार चलायो। तपाईँ स्वभावले हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको विकास गर्ने भन्दा पनि यथास्थितिमै रमाउनेतिर लागे, आफू व्यक्तिहरू कमाउनेतिर लागे, व्यक्तिहरू बन्नेतिर लागे। यिनीहरूलाई चाहिँ साँच्चीकै रूपमा राष्ट्रलाई बनाउनुपर्छ र जनतालाई सुखी बनाउनुपर्छ, खुसी बनाउनुपर्छ, नेपाललाई समृद्धि बनाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेससँग कुनै पनि योजना भएन। त्यो भएर लामो समय चाहिँ काङ्ग्रेसले नेतृत्व गर्यो, चाहिँ यिनीहरू चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुम्म डुबे बसे, यिनीहरूको चाहिँ विकास निर्माणकोतिर चाहिँ सोचै गएन। एउटा पाटो यतातिर पनि रह्यो भने चाहिँ तपाईँको मुलुक परिवर्तनको निमित्त परिवर्तन गर्ने नाममा, व्यवस्था परिवर्तन गर्ने नाममा 10 वर्षसम्म एक किसिमको चाहिँ त्यसलाई सशस्त्र द्वन्द्व भनौँ या युद्ध भनौँ, एक किसिमको युद्धको कारणले गर्दाखेरि पनि 10 वर्ष सशस्त्र जनयुद्धको कारणले गर्दाखेरि पनि केही विकास निर्माणका कामहरूमा ढिलाइ भयो। त्यस पछाडि चाहिँ तपाईँको एउटा व्यवस्थाको तपाईँको लामो समयसम्म एउटा चाहिँ परिवारले चाहिँ जो यो मुलुकलाई चलाउने यो परिवारको चाहिँ एउटा मुठीमा चाहिँ यो मुलुकको चाहिँ शासन प्रणाली थियो, त्यो प्रणालीलाई चाहिँ हटाइयो। हटाइसके पछाडि अहिले तपाईँको चाहिँ नेपाली जनताले आशा गरेको, विश्वास गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार बनेको छ। तपाईँलाई म भन्न चाहन्छु, अबको 2-3 वर्षभित्रमा हेर्नुहोस्, अहिले निर्वाचन भएको 2 वर्ष भयो, 2 वर्षभित्रमा नै धेरै परिवर्तनहरू भएका छन्, धेरै विकास निर्माणका कामहरू भएका छन्। लामो समयदेखि चाहिँ कयौँ वर्षदेखि हुन नसकेका विकास निर्माणका कामहरू अहिले यो 2 वर्षमा नेकपाको सरकार, केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले चाहिँ गर्न सफल भएको छ। तपाईँको यो छोटो अवधिमा मैले तपाईँलाई के कुरा भन्न चाहेँ भने राजनीतिक परिवर्तनहरू भए, व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताले देखिने गरेर परिवर्तन विकास निर्माण काम भएन। मैले तपाईँलाई अघि नै भने, यो सरकार, यो देश कस्तो चाहिँ विचारधारा बोकेको राजनीतिक पार्टीले नेतृत्व गरिरहेको छ, त्यो कुराले फरक पार्दो रहेछ। तपाईँको लामो समयसम्म नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो, तर उनीहरूको ध्यान विकास निर्माणमा भएन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। 9 महिना मनमोहन अधिकारीले सरकारको नेतृत्व, तत्कालीन नेकपा एमाले चाहिँ सरकारको नेतृत्व गरेको थियो। त्यसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँले त्यतिखेर आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा चाहिँ बजेट छुट्याउने काम भयो, वृद्धहरूलाई वृद्ध भत्ता बाँड्ने कामहरू भयो। त्यतिखेर यही समाजको लामो समय शासन व्यवस्था सम्हालेको पार्टी नेपाली काङ्ग्रेसले वास्तवमा विकास गर्ने, समृद्धिको बाटोमा चाहिँ नेपाललाई लाने, काङ्ग्रेसमा त्यो योजना छैन, यो भिजन छैन, थिएन पनि। त्यही भएर यो सरकार, यो चाहिँ देशमा लामो समय काङ्ग्रेसले नै शासन गर्यो। सही ट्र्याकमा सही राजनीतिक दलले राष्ट्रको नेतृत्व नपाएको कारणले गर्दाखेरि यो विकास निर्माणको कार्य अगाडि बढ्न सकेन। अहिले नेपालमा नेकपाको सरकार छ, सही राजनीतिक विचार बोकेको पार्टीले सरकारको नेतृत्व गरेको छ, सही भिजन भएको पार्टीले चाहिँ यो देशको नेतृत्व गरेको छ। अब हेर्दै जानुहोस्, 3 वर्षभित्रमा यो देशमा अझै आमूल परिवर्तनहरू हुन्छ। तपाईँको केपी ओलीले छोटो समयमै तुइनहरू चाहिँ जुन विस्थापन गर्नुभयो हैन, तपाईँको आज हेर्नुहोस् प्रत्येक टोल टोलमा चाहिँ बाटो पुगेको छ। आज ती गाउँहरूमा पनि चाहिँ बाटो चाहिँ सुधारिएको अवस्था छ, स्तरोन्नति भएको छ। तपाईँको हिजो चाहिँ हामी 5 घन्टा 7 घन्टा चाहिँ हिँड्नुपर्ने ठाउँहरूमा आज टोल टोलमा बाटो पुगेको छ। बाटो पनि कच्ची बाटो मात्र होइन, आज ग्राभेलहरू हुँदैछ, धेरै ठाउँमा पिचहरू हुँदैछ होइन। यो छोटो समयमा पनि धेरै कामहरू भएको छ। त्यसो भएको हुनाले अबको 3 वर्ष बल्ल राष्ट्रले चाहिँ बल्ल सही नेतृत्व पाएको छ, सही विचार बोकेको चाहिँ पार्टीले यो राज्यको चाहिँ नेतृत्व गरेको छ, नेतृत्वमा पुगेको छ। अब विकास निर्माण कामहरू तीव्र गतिमा अघि बढ्छ।
नेकपामा केपी ओलीको विकल्प छैन भन्ने कुरा जुन प्रचार भइरहेको छ नि, यसको विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँको कसको विकल्प छ या छैन भन्ने भन्दा पनि जुन आज बनेको यो नेकपा कहीँबाट आएर टपक्क टिपेर कसैले दया माया गरेर यहाँसम्म ल्याएर राखिदिएको होइन। हेर्नुहोस्, यो पार्टी निर्माणमा लाखौँ लाख नेता तथा कार्यकर्ताहरूले आफ्नो बलिदानी दिनुभएको छ होइन। बलिदानी स्वरूप निर्माण भएको पार्टी हो। ती बलिदानी स्वरूप आज नेकपा आफू एक्लै पनि सरकारको नेतृत्व गर्न सक्ने ठाउँमा पुगेको छ। सरकार चलाउनको निमित्त कसैलाई चाहिँ कसैको समर्थन, अन्य दलहरूको चाहिँ समर्थन मागिराख्नुपर्ने हिजो जस्तो त्यो अवस्था छैन। यो आफै धेरै चाहिँ नेता तथा कार्यकर्ताको त्याग, तपस्या र बलिदानी स्वरूप निर्माण भएको यो पार्टी हो। यसमा कसको विकल्प छ कसको विकल्प छैन भनेर अहिले हामीले यहाँ बहस गरिराख्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने नेकपामा हेर्नुहोस् धेरै क्षमतावान नेताहरू हुनुहुन्छ। केपी ओली पनि दुई दुई पटक चाहिँ यो सहित पहिला पनि एकपटक प्रधानमन्त्री हुनुभएको थियो। उहाँ चाहिँ लामो सङ्घर्ष गर्दै गर्दै नेकपाको लामो समयसम्म केन्द्रीय नेताको रूपमा बस्नुभयो। त्यस पछाडि नेकपा एमालेको चाहिँ निर्वाचित अध्यक्ष हुनुभयो होइन। उहाँको पनि राजनीतिक पृष्ठभूमि लामो छ। 14-14 वर्षसम्म यही व्यवस्था परिवर्तनको निमित्त चाहिँ लामो समयसम्म 13-14 वर्ष जेल बस्नुभयो। चाहिँ उता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल 15 वर्षसम्म उहाँले चाहिँ पार्टीको नेतृत्व गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। झलनाथ खनाल पनि पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको पनि लामो राजनीतिक इतिहास छ। प्रचण्ड 10 वर्षसम्मको चाहिँ त्यो लामो जनयुद्धको चाहिँ नेतृत्व गरेर आउनुभएको व्यक्ति, उहाँको छुट्टै पहिचान छ। उहाँ पनि पूर्व प्रधानमन्त्री हो। नेकपामा क्षमता भएका धेरै नेताहरू हुनुहुन्छ, धेरै कार्यकर्ताहरू हुनुहुन्छ। हेर्नुहोस्, त्यो भएकोले यतिखेर केपी ओलीको विकल्प छ कि छैन भन्दा पनि यो नेकपा भनेको विधिमा चल्ने पार्टी हो, सिस्टममा चल्ने पार्टी हो, सामूहिक निर्णयमा चल्ने पार्टी हो। नेकपाले चाहिँ हिजो नेकपाको आज दुईजना अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली। नेकपा र आज संसदीय दलको नेता पनि केपी ओली हुनुहुन्छ। हाम्रो एउटा सिस्टम के पनि छ भने संसदीय दलको नेता जो भयो उसले चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने त्यो पनि छ। त्यसो भएको हुनाले हिजो पार्टीले निर्णय गरेर केपी ओली अबको लागि अबको प्रधानमन्त्री केपी ओली हो भनेर पार्टीले निर्णय गर्यो, उहाँ प्रधानमन्त्री हुनुभयो। भोलि पार्टीले कुनै निर्णय गर्यो भने अरू व्यक्ति पनि हुन सक्नुहुन्छ, तर विकल्पै छैन। केपी ओलीको चाहिँ अब के गर्न सक्नु भएन, केपी ओलीलाई चाहिँ अब हटाइहाल्नुपर्छ, अर्को व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ। हामी यतातिर गयौँ भने साँच्चीकै यो राष्ट्रले राष्ट्र दुर्घटनातिर जान्छ। अहिले चाहिँ केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ, यो सरकार सक्षम सरकार छ। हामीले त हेर्नुहोस्, अस्थिर राजनीतिबाट नेपाली जनता वाक्क दिक्क भइराखेका छन्। स्थिरता हामीले खोजिराखेका छौँ, राजनीतिक स्थिरता होस्। आज नेपाली जनताले नेकपालाई भोट दिएको पनि यो राजनीतिक स्थिरताको लागि हो। तपाईँको 9 महिनामा सरकार ढल्ने, 1 वर्षमा सरकार ढल्ने, 3 महिनामा सरकार ढल्ने, यो प्रणालीको अन्त्य गर्नको निमित्त पनि नेपाली जनताले नेकपालाई भोट दिएका हुन्। आज हामी चाहिँ यसको विकल्प यो, यसको विकल्प यो भनेर 5-5 महिनामा, 6-6 महिनामा, कोही 2 वर्षमा, कोही 3 वर्षमा सरकारको चाहिँ नेतृत्व गर्ने, यो परिवर्तन गर्ने यो आवश्यक छैन, यो सुहाउँदैन।
नेकपामा विवाद बढ्दै जानुको कारण के होला र नेकपाको भविष्य के हो जस्तो लाग्छ तपाईँलाई?
यो विभिन्न सामाजिक सञ्जालमा मान्छेले आत्मरति लिनकै निमित्त लेखेका टिक्का टिप्पणीलाई नै आधार मानेर नेकपाभित्र चाहिँ ठुलो विवाद छ, नेकपाभित्र भूकम्प आइसक्यो, भुइँचालो गइसक्यो, अब नेकपा सकियो, अब आजै फुट्यो भोलि नै फुट्यो। यो सामाजिक सञ्जालमा गरेका अनेक टिक्का टिप्पणीलाई विश्वास गर्ने हो भने त मेरो भन्नु केही छैन, नत्र भने नेकपाभित्र विवादै म त छ जस्तो लाग्दैन। हेर्नुहोस्, यसलाई नेकपाभित्र केही विवादै छैन, केलाई आधार मानेर नेकपाभित्र अब विवाद छ भन्ने तपाईँको सामाजिक सञ्जालमा चाहिँ व्यक्तिहरूले यो आत्मरति लिनको लागि कोहीले के लेखिदिएछ, कोहीले चाहिँ कहाँ प्रचण्डले कहाँ भेला गरे रे, केपी ओलीले कहाँ हस्ताक्षर अभियान गरे रे, माधव नेपालले के गरे रे, यी मिडियाहरूले चाहिँ यो हाउगुजी फिजाउनुको निमित्त गरेका कुरा हो। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा प्रष्ट कुरा के भन्छु भने नेकपाभित्र विचारको विमर्श हुन्छ, तपाईँको छलफल हुन्छ, बहस हुन्छ र त्यसपछि एउटा निर्णय हुन्छ। जे निर्णय हुन्छ त्यो नेतृत्वले बोकेर हिँड्छ, सामूहिक निर्णयलाई बोकेर हिँड्छ। हेर्नुहोस्, तपाईँको आफ्नो भनाइ हेर्दा राख्न पाइने भयो नि, धेरै मान्छे भएको ठाउँमा धेरै विचारहरू उत्पन्न हुन सक्छ, स्वाभाविक हो। मलाई एउटा कुरा लाग्न सक्छ, तपाईँलाई अर्को कुरा लाग्न सक्छ, अर्कोलाई अर्को कुरा लाग्न सक्छ। ती आफूलाई लागेको कुराहरू राख्न स्वतन्त्रता त छ नि। नेताहरूले आफ्नो विचारहरू राख्नुभयो, आफ्नो भनाइ राख्नुभयो, केही चित्त नबुझेका कुराहरू थिए होलान् ती राख्नुभयो। 9 जनाको सचिवालयको मिटिङ बस्यो, टुङ्ग्यो। यसलाई विवाद भन्नेतिर म लाग्दै लाग्दैन, यसमा विवाद छैन। नेकपाको भविष्य उज्जवल छ। हेर्नुहोस्, नेकपाले केही गर्छ, नेकपाकोले चाहिँ बोकेको विचार र नेकपाले को चाहिँ जुन नेताहरू नेतृत्वहरू ठिक छ भन्ने भएर नै तपाईँको नेपाली जनताले चाहिँ यत्रो भोट दिएका हुन् नि, नेकपालाई ठुलो शक्तिशाली पार्टी बनाइदिएको हुन् नि। आज चाहिँ लामो समय पछाडि नेपालमा एउटा शक्तिशाली सरकार बनेको छ। त्यो सरकार भनेको नेकपाको सरकार हो। तपाईँको चाहिँ यो नेकपामा चाहिँ पुरा विवादै भएको भए हिजो फरक फरक ट्र्याकबाट आएको पार्टी होइन, पूर्व चाहिँ नेकपा माओवादी केन्द्र फरक चाहिँ धारबाट आएको, फरक वेबाट आएको र नेकपा एमाले फरक वेबाट आएको पार्टीहरू दुईटा पार्टी बिच एकीकरण भयो। मान्छेले त्यतिखेरै भन्ने गर्थे चाहिँ भागबन्डा भयो, काहीँ चाहिँ पूर्व एमाले चाहिँ का चाहिँ पार्टीको नेताहरू उम्मेदवार बन्नुभयो, काहीँ चाहिँ पूर्व माओवादी केन्द्रको चाहिँ नेताहरू चाहिँ उम्मेदवार बन्नुभयो। हिजो भन्ने गर्थे सामाजिक सञ्जालहरूमा पूर्व एमालेले चाहिँ उम्मेदवारी प्राप्त गरेको ठाउँमा पूर्व माओवादी केन्द्रले भोट हाल्दैन र पूर्व माओवादी केन्द्रकोले पाएको ठाउँमा चाहिँ पूर्व एमालेले भोट हाल्दैनन्। अब फेरि पनि यो देशमा बहुमत काङ्ग्रेसकै आउँछ। हिजो त सामाजिक सञ्जालहरूमा टिका टिप्पणी भएको हो नि, तर त्यो त भएन। हार्दिकता साथ पार्टी मिलेको थियो, विचार मिलेको थियो, नेताहरूलाई आम कार्यकर्ताहरूलाई पनि अब नेकपा हामी एक हुनुपर्छ, फरक फरक धारबाट हिँडेको पार्टीहरू एक हुनुपर्छ र यो देशलाई के गर्नुपर्छ, यो देशको विकास गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ, समृद्धिको चाहिँ बाटोमा अब यो मुलुकलाई लिएर हिँड्नुपर्छ। हामी राजनीतिक परिवर्तनको लागि, राजनीतिक व्यवस्था परिवर्तनको लागि सबै चाहिँ हाम्रो त्यो त्याग बलिदानहरू चाहिँ दिइसक्यौँ। राजनीतिक व्यवस्थाहरूको अब चाहिँ परिवर्तन भइसक्यो। अबको हाम्रो एजेन्डा भनेको अब विकासको कुरा हो, विकास निर्माणको कुरा हो, समृद्ध नेपाल र सुखी नेपाली बनाउने नै हाम्रो एजेन्डा हो भनेर हाम्रो नेकपा चाहिँ लागिसके पछाडि जनताले पनि त्यसलाई नै आधार मानेर चाहिँ म आफूले चाहिँ अमूल्य मतदान गरेर नेकपालाई चाहिँ नेपालको पहिलो शक्तिशाली पार्टी बनाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि जुन नेपाली जनताले पनि जुन एउटा सपना देख्नुभएको थियो, यो नेकपाले त्यो जनताको सपनाहरूलाई साकार पार्नेछ, सपनाहरूलाई सपनामा सीमित गर्ने छैन। त्यो अर्थले पनि यो नेकपाको भविष्य उज्जवल छ। अबको चाहिँ कम्तीमा पनि 20 वर्ष, 25-30 वर्ष चाहिँ यो नेकपाले नै यो मुलुकको नेतृत्व गर्छ, यो नेकपाले नै यो मुलुकको विकास गर्छ, यो समृद्धि गर्छ। नेकपाबाट नै यही पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट नै यो मुलुकको विकास र समृद्धि सम्भव छ। हेर्नुहोस्, अन्यबाट सम्भव छैन।
काभ्रेबाट निर्वाचित पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा यति बेला भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ। उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो भन्ने एउटा चाहिँ आरोप उहाँलाई लागेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो आरोप लाग्दैमा कुनै पनि व्यक्तिलाई भ्रष्टाचारी भनेर भन्न मिल्दैन। आरोप त धेरै मान्छेलाई धेरै लाग्न सक्छ, तर त्यो आरोप लागिसके पछाडि त्यो आरोपको पुष्टि हुनुपर्छ। गोकुल बास्कोटालाई चाहिँ अडियो आयो, के के आयो भन्ने कुराहरू आएको छन्, तर त्यो पुष्टि भएको छैन, प्रमाणित भएको छैन। त्यसो भएको हुनाले उहाँले भ्रष्टाचार गरेको हो, गोकुल बास्कोटा चाहिँ भ्रष्टाचारी हो भनेर भन्न मिल्दैन। हेर्नुहोस्, तपाईँको आरोप लाग्यो चाहिँ त्यो आरोपको छानबिन गर्ने निकाय छ होइन, छानबिन होला, तपाईँको चाहिँ छानबिन होस् भनेर नै गोकुल बास्कोटाले आरोप लाग्ने बित्तिकै मन्त्रीबाट राजीनामा दिइहाल्नुपर्ने अवस्था त थिएन। कसैले चाहिँ राजीनामा दिइहाल भनेर राजीनामा मागेको अवस्था पनि थिएन। तर उहाँले आरोप लाग्यो, आरोप लागिसके पछाडि छानबिन हुनुपर्छ, छानबिन गरिनुपर्छ। आरोप लागिसकेपछि पनि मन्त्री पदमा बसिरहने हो भने छानबिन गर्ने निकायलाई पनि असहज होला कि असजिलो होला कि भनेर छानबिन गर्ने निकायले पनि पारदर्शी हिसाबले चाहिँ छानबिन गरोस् भनेर उहाँले चाहिँ मन्त्री पदबाट राजीनामा दिनुभएको छ। त्यसको चाहिँ पुष्टि भएको छैन, प्रमाणित भएको छैन। तर कतिपय मिडियाले त्यो आरोप लागेकै आधारमा प्रमाणित नभइकन चाहिँ तपाईँको भ्रष्टाचारै गरेको जस्तो, भ्रष्टाचारी नै हो भन्ने जस्तो चाहिँ तरिकाले चाहिँ न्युजहरू लेखेको देखियो। त्यो एकदम दुःखद कुरा हो, त्यसरी लेख्नु हुँदैन। कतिपय मान्छेहरूले चाहिँ सामाजिक सञ्जाल फेसबुकमा पनि गोकुल बास्कोटाले चाहिँ भ्रष्टाचार गरेको, यिनलाई अहिले जेल लानु पर्यो भन्ने किसिमले चाहिँ टिक्का टिप्पणीहरू गरिरहेका छन्। यो गलत हो। हेर्नुहोस्, उहाँले भ्रष्टाचार गरेको हो भने उहाँलाई कारवाही गर्ने निकाय छ, यो देशमा कानुन छ, विधिको शासन छ। अझ भनौँ, यो केपी ओलीले नेतृत्व गरेको सरकार हो, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नेतृत्व गरेको सरकार हो। यहाँ कसैलाई पनि भ्रष्टाचार गर्ने छुट छैन। नेकपाको सरकारले भ्रष्टाचारीलाई छुट दिँदैन। भ्रष्टाचार गर्ने चाहिँ छुट चाहे नजिक होस् चाहे टाढा होस्, चाहे आफ्नो होस् चाहे पराई होस्, कसैलाई पनि भ्रष्टाचार गर्ने गैर कानुनी काम गर्ने छुट छैन यहाँ। त्यसो भएको हुनाले यदि गोकुल बास्कोटाले चाहिँ त्यस्तो खराब नियतले त्यस्तो गर्नुभएको छ भने पनि उहाँलाई कारवाही गर्ने निकाय छ। त्यो कारवाही गर्ने निकायले त्यो गरिसके पछाडि प्रमाणित भइसके पछाडि बोल्ने कुराहरू हुन्। अहिले यो प्रमाणित नभएको बेला अवस्थामा चाहिँ बढी आवश्यकताभन्दा बढी टिक्का टिप्पणीहरू भइरहेका छन्। यो दुःखद कुरा हो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ गोकुल बास्कोटा काबले चाहिँ विद्यार्थी राजनीतिदेखि राजनीति गर्दै धेरै सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको मान्छे हुनसक्छ। कतिपय मान्छेको बोल्ने सन्दर्भमा एउटै कुरालाई पनि घुमाएर फिराएर चाहिँ नेपालीमा चाहिँ भन्छ नि, यो चिल्लो घसेर चाहिँ भन्ने बानी हुनसक्छ। कतिपय व्यक्तिको चाहिँ सिधा सिधी बोल्ने बानी हुनसक्छ। गोकुल बास्कोटाको पनि बोली वचनहरू केही होलान् होइन, रुखो छ। यसमा म पनि भनौँ उहाँ अलिक कडा हुनुहुन्छ, अलिक रुखो स्वभावको हुनुहुन्छ, अलिक खर्रो स्वभावको हुनुहुन्छ, तर उहाँले भ्रष्टाचार गर्नुभयो, चाहिँ खराब नियतले चाहिँ हिँड्नुभयो भन्ने कुरा चाहिँ हामीलाई विश्वास छैन। हेर्नुहोस्, तपाईँको चाहिँ हेर्नुहोस् त, नेपालभरिकै चाहिँ दोस्रो मत ल्याएको व्यक्ति उहाँ होइन। उहाँले चाहिँ काभ्रेली जनताको चाहिँ मतलाई लात हान्ने काम गर्नुहुन्छ भनेर काभ्रेली जनताले त्यो कल्पना पनि गर्न नसक्ने कुरा हो। तपाईँको आरोप लागेको भरमा चाहिँ मान्छेलाई दोषी करार गर्न मिल्दैन। हेर्नुहोस्, हिजो किन कृष्णबहादुर महरालाई पनि आरोप लागेको होइन कि त आज त अदालतले त उहाँ निर्दोष हो भनेर साबित गर्यो त। त्यसो भएको हुनाले आरोप लाग्ने बित्तिकै मान्छेलाई दोषी करार गर्नु यो न्यायसङ्गत हुँदैन। तपाईँको गोकुल बास्कोटाकै कुरा गर्नुहुन्छ भने काभ्रेको विकास निर्माणको काममा उहाँले चाहिँ गरेको योगदानलाई के कसैले चाहिँ बिर्सिन सक्छ? तपाईँको चाहिँ चाहे ती कोरिडोरमा चाहिँ बजेट हालेका कुराहरू हुन्, चाहे त्यो बनेपाको कोरिडोरमा होस्, चाहे पनौतीकोमा होस्, अझ उहाँको निर्वाचन चाहिँ क्षेत्रको मात्रै कुरा, निर्वाचन क्षेत्रकै कुरा गरिरहँदाखेरि पाँच खालबाट तलतिर गएका ती बाटो घाटाहरू कस्ता थिए, आज कस्तो हुँदैछ, त्यहाँ कति बजेट बढेको छ, कि यसमा कसको योगदान? गोकुल बास्कोटाको योगदान छैन। अर्को उहाँको निर्वाचन क्षेत्रमा मात्र नभइकन विकास निर्माणको कुरा गर्ने हो भने काभ्रेको त्यो तिमालमा चाहिँ शुद्ध खानेपानीमा चाहिँ उहाँले बजेट हालिदिनु भएको छ। किन? उहाँको निर्वाचन क्षेत्र त थिएन त। निर्वाचन क्षेत्र नहुँदा नहुँदै पनि उहाँले काभ्रेको विकासको निमित्त यो मेरो क्षेत्र, यो अर्कोको क्षेत्र भनेर हेर्नुभएको छैन। त्यसो भएको हुनाले उहाँ एकदम विकास प्रेमी नेता पनि हो। उहाँले चाहिँ यस्तो गलत काम गर्नुहुन्छ भनेर काभ्रेली जनताले विश्वास गर्न सक्दैन।
पछिल्लो समयमा सामाजिक सञ्जालको गलत प्रयोग भइरहेको छ। सामाजिक सञ्जालमा केही व्यक्तिहरूले आफ्नो दम्ब प्रस्तुत गरेको देखिन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अहिले पछिल्लो अवस्थामा सामाजिक सञ्जालको त चरम चरम चाहिँ दुरुपयोग भइरहेको छ। हेर्नुहोस्, तपाईँको जसलाई जे मन लाग्छ त्यो लेखिदिने, जसका चाहिँ जे फोटोहरू जस्तो बनाउन मन लाग्छ त्यस्तै बनाइदिने, उसको फोटो उसँग जोडिया छ, उसको फोटो उसँग जोडिया छ होइन। अनि तपाईँको राति सपनामा पनि कसैले केही देख्यो भने त्यसलाई पनि चाहिँ सामाजिक सञ्जालमा लेखिदिइहाल्ने। हेर्नुहोस्, सपनामा देखेको कुराहरूलाई पनि ए ल भएको चाहिँ यही हो है, यस्तै भएको ल यस्तै गर्यो ल सिद्धियो, देश बिगार्यो होइन। यी धेरै कुराहरू छन्। चाहिँ कहिले कसलाई उचालेको छ, कहिले उच्च प्रतिपक्षले पनि कहिले कसलाई उचाल्दै चाहिँ सामाजिक सञ्जाल मार्फतै राजनीति गरिरहेको छ। हेर्नुहोस्, किनभने कुनै भिजन छैन, कुनै योजना छैन। अनि सामाजिक सञ्जालमा कसले के लेख्छ, कसले के बोल्छ, अनि प्रतिपक्षले पनि एजेन्डा त्यसलाई नै बनाइदिएको छ। हेर्नुहोस्, कहिले ज्ञानेन्द्र शाही बोकेर हिँडेको छ, कहिले को चाहिँ बोकेर हिँडेको छ काङ्ग्रेसले पनि होइन। त्यसो भएको हुनाले अब सरकारले यो चाहिँ सामाजिक सञ्जालहरूमा कडाइ गर्नुपर्छ। सामाजिक सञ्जालमालाई चाहिँ यदि साँच्चीकै कडाइ नगर्ने हो भने तपाईँको भोलि चाहिँ यहाँ धार्मिक युद्ध, जातीय युद्ध अनेक जे पनि हुनसक्छ भन्ने चाहिँ अब डर लाग्छ। कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने, एउटा अनलाइनले एउटा न्युज लेखिदिएको छ, अर्कोले अर्को लेखिदिएको छ। अस्ति नेकपाकै उसमा पनि सचिवालयको निर्णय भयो, तपाईँको एउटा अनलाइनले लेखिदियो केपी ओलीले आत्मालोचना गरे प्रचण्ड र माधव नेपालको जित भनिदिएको छ, फेरि अर्कोले माधव नेपालले आलोचना गरे केपी ओलीको जित भनिएको छ, अर्कोले प्रचण्डको जित अर्कोको हार भनिएको छ। त्यसो भएको हुनाले यो सामाजिक सञ्जालमा स्वतन्त्रताको नाममा स्वतन्त्रता बढी अपनाएको छ। यसलाई अर्को विधेयक बनाएर हुन्छ, अर्को के के बनाएर हुन्छ, नियम कानुनहरू चाहिँ कस्तो कस्तो बनाउनु पर्छ, बनाएर यो सामाजिक सञ्जालहरूलाई चाहिँ भएका दुरुपयोगहरूलाई सरकारले यथाशीघ्र रोक्नुपर्छ।
पछिल्लो अवस्थामा विश्व नै एउटा कोभिड-19 कोरोनाको महामारीमा छ। यो महामारीबाट जुझ्नका लागि विश्व नै एक ढिक्का भएर यति बेला महामारीसँग लडिरहेको अवस्थामा हाम्रो नेपाल जस्तो देशमा चाहिँ रोगले भन्दा पनि भोकले चाहिँ बढी जनता मर्लान् कि भन्ने त्रास छ र त्यो त्रास बिचमा स्थानीय निकायदेखि केन्द्रीय सरकार र केही जनप्रतिनिधि र जनताले चुनिएका समाजसेवीद्वारा पनि राहत वितरण भइरहेको हामीले सुन्नमा आएको छौँ। तर यो हुँदाहुँदै पनि आम स्थानीय निकायले चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ राहत बाँडेका हुन् कि भन्ने कुराको त्रास जनताले यति बेला भोगिरहेका छन्। यसलाई के भन्न चाहनुहुन्छ?
तपाईँको पहिलो कुरा त म के भन्न चाहन्छु भने नेपालमा भोकभोकै कोही पनि मर्नुपर्ने अवस्था आउँदैन, किनभने यो हाम्रो देश कृषि प्रधान देश हो हैन, हामी आफैमा पनि चाहिँ आत्मनिर्भर छौँ। र अर्को दोस्रो कुरा, दैनिक ज्याला मजदुरी गर्नेहरूलाई नेपाल सरकारले नै निर्देशन दिएको छ, तल्लो निकायसम्म, स्थानीय निकायसम्म निर्देशन दिइसकेको छ कि भोकले कोही पनि मर्नु नपरोस्, दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई देखि लिएर सबैलाई चाहिँ राहत दिनुहोस् भन्नुभएको छ। कसैको घरमा चुलो नबल्ने स्थिति नआयोस् भनेर केन्द्रीय सरकारले नै निर्देशन दिइसकेको अवस्था छ। र तपाईँ हामीलाई पनि थाहा छ, स्थानीय निकायले चाहिँ सबै ठाउँमा विभिन्न प्याकेजहरू बनाएर तपाईँको राहत वितरण गरिराखेको छ। जस्तै काभ्रेकै सन्दर्भमा भन्नुपर्दा हामीले प्रत्यक्ष देखिरहेछौँ, तेह्रैवटा पालिकाले चाहिँ तेह्रैवटा चाहिँ स्थानीय निकायले चाहिँ राहत बाँडिराखेका छन्। चाहे ती पनौतीलाई हेर्नुहोस्, पनौतीमा चाहिँ हप्ता हप्तामा चाहिँ प्याकेजहरू चाहिँ ल्याएर पनौती नगरपालिकाले राहत बाँडिरहेको छ। अझ मैले केही दिन अगाडि अनलाइनहरूमा पनि देखेको थिएँ, पनौती मञ्च, युवा मञ्च भन्नेले चाहिँ अझ चाहिँ त्यहाँ बाटोमा हिँड्ने सडक बालबालिकालाई देखि पनि खाना खुवाउने काम गरिराखेको छ। यो पनि सराहनीय विषय हो। त्यहाँ चाहिँ मैले देखिरहेको थिएँ पूर्व युवा सङ्घका नेता रमेश कमरेडहरू, अमित लामाहरूलाई पनि त्यहाँ चाहिँ उहाँहरूले पनि सहयोग गरेको भन्ने सुनेको थिएँ। जस्तै यो बनेपा नगरपालिका चाहिँ यता पाँचखाल होइन, नवबुद्ध नगरपालिका, रोसी गाउँपालिका सबैतिर चाहिँ राहत को वितरणको कार्यक्रमहरू भइरहेको देखेका छौँ। मण्डन देवपुर नगरपालिकामा चाहिँ टोकबहादुर वाइबा चाहिँ आफै चाहिँ दिन रात खटेर हिँडिरहेको देखेका छौँ। यो 13वटा चाहिँ स्थानीय निकायहरू लागिराखेको छ। हेर्नुहोस्, यो काभ्रेको सन्दर्भ हो। देशभरि भन्नुपर्दाखेरि तपाईँको सरकारले मात्रै होइन, अहिले त नेकपाका नेताहरू पनि राहत चाहिँ आफ्नै चाहिँ पैसाले नै राहत बाँड्दै हिँडिरहेको हामीले देखिरहेछौँ। तपाईँको पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि चाहिँ 13वटा स्थानीय निकायमा स्वास्थ्य सामग्री, पिपी होइन सब चाहिँ उहाँले आफ्नै उसले चाहिँ सहयोग गर्नुभएको पनि हामीले देखिराखेका छौँ। पूर्व चाहिँ राज्य मन्त्री सूर्यमान दोङले चाहिँ अल्पत्र परेका चाहिँ रामेछाप, सिन्धुपाल्चोक, काभ्रेका चाहिँ होइन नागरिकहरूलाई गाडीको व्यवस्था गरेर चाहिँ घर घर पुर्याउने काम पूर्व राज्यमन्त्री सूर्यमान दोङले पनि गर्नुभयो। बमदोज गङ्गाबहादुर दोङ बमदोजले पनि चाहिँ पिपी स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको हामीले देखिराखेका छौँ। तपाईँको सरकार मात्रै होइन, अहिले त सिङ्गो नेकपाका नेताहरू पनि राहत वितरणमा लागिराख्नु भएको छ। त्यसो भएको हुनाले सुन्नुहोस्, यो नेकपाको सरकार छ, यो अवस्थामा यो बेलामा कुनै पनि नागरिकले भोकभोकै मर्नुपर्ने अवस्था आउँदैन। ईश्वर पोखरेलले त अस्तिदेखि भनिराख्नु भएको छ त, कसैलाई अप्ठ्यारो पऱ्यो भने सरकार छ, सरकारलाई सम्झिनुहोस्। यसको मतलब के सिधै केपी ओलीले आएर, प्रचण्डले आएर, माधव नेपालले आएर राहत दिने त होइन। तर कतिपय चाहिँ यहाँ मिडियाको साथीहरूले नै के गरिदिनुहुन्छ भने 15-20 जना मान्छे जम्मा गर्ने, अनि चाहिँ जनप्रतिनिधिलाई फोन गर्ने होइन, अनि त्यसै खाना पाइन भन्ने, के भन्न लाउने, 4-5 जना मान्छे बोटल्ने, फोटो खिच्ने। काहीँ समस्या छ भने न्युज भाइरल गर्ने भन्दा पनि स्थानीय त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिलाई यो ठाउँमा यस्तो यस्तो समस्या रहेछ, यहाँ चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भनेर भन्ने हो होइन। भाइरल गर्ने, भ्युज बढाउनेतिर मात्रै लागेर त समस्याको समाधान त हुँदैन। त्यसो भएको हुनाले राहत वितरण काम एकदम राम्रोसँग भइराखेको छ। काहीँ कतै छुटेको भए, काहीँ कतै नपुगेको भए, जहाँ जहाँ जसले चाहिँ समस्या देख्छौँ त्यहाँ स्थानीय जनप्रतिनिधिलाई त्यहाँ भनिदिनुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो, आफ्नोलाई चाहिँ राहत दिएको, नजिककोलाई राहत दिएको, टाढालाई राहत नदिएको, हेर्नुहोस्, जनप्रतिनिधि भएर आइसके पछाडि ती व्यक्ति भनेको कुनै पार्टीको वा कुनै व्यक्तिको मात्र नभइकन ती साझा व्यक्ति हुन्। ती सबै जनता, त्यहाँको चाहिँ सबै जनता उनीहरूको लागि बराबर हो। त्यसो भएको हुनाले कसैले पनि त्यस्तो पक्षपात ढङ्गले राहत वितरण गर्नुभएको छैन जस्तो मलाई लाग्छ र काहीँ त्यस्तो भएको छ भने पनि त्यस्तो गर्नु गलत हो, त्यो गर्नु हुँदैन।
अन्तमा तपाईँ हाम्रो मिडियाबाट आम श्रोतालाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने हामी एउटा महामारी, एउटा रोगसँग हामी लडिराखेका छौँ। यो रोगसँग लड्नको निमित्त तपाईँ हामी सबैले चाहिँ नेपाल सरकारलाई पनि सहयोग गर्नु जरुरत छ। तपाईँको लकडाउन नेपाल सरकारले सरकारको निमित्त गरिदिएको होइन, त्यो तपाईँ हाम्रो सुरक्षाको निमित्त गरिदिएको हो। सबैजनाले यसलाई पालना गरौँ। तपाईँहरू हामी जहाँ छौँ त्यहीँ बसेर आफ्नो ठाउँबाट हामी सहयोग गरौँ र तपाईँको सामाजिक सञ्जालहरूमा चाहिँ चाहिने नचाहिने कुरा गरेर होइन यो भ्रमको खेती गर्ने काम नगरौँ भन्दै यो चाहिँ तपाईँहरूको चाहिँ एउटा यो चाहिँ राम्रो यो च्यानल सबैजना हेरिदिनुहोस् र यो च्यानल मार्फत पनि तपाईँहरूले त्यस्तै किसिमको सहयोगहरू गरिदिनुहुन्छ भन्ने आशा छ।
धन्यवाद दर्शकबिनहरू। आज हामीले काभ्रे जिल्लामा रहेको राजनीतिक विश्लेषकद्वारा समग्र देशको राजनीति र नेकपाको भविष्य, नेकपाको वर्तमानको विषयमा तपाईलाई जानकारी गरायौँ। यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै क्यामेरामा मलाई साथ दिनुहुने सबिन दाहाललाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।